एनआरएनए पुनर्निर्माणको सच्चा साझेदार। गैरआवासीय नेपाली संघको सातौं महाधिवेशन तथा विश्व सम्मेलन।
नमस्ते सम्पूर्ण गैरआवासीय नेपाली साथीहरू, जो यो सातौं महाधिवेशनको लागि महाधिवेशन प्रतिनिधि भएर आउनुभएको विभिन्न मुलुकबाट, 71 मुलुकबाट गैरआवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका साथीहरू यो महाधिवेशनलाई सफल पार्न तथा त्यही महाधिवेशनको एउटा कार्यक्रमभित्रको नेतृत्व कार्यकारिणी पदमा साथीहरूलाई महत्त्वपूर्ण सहयोग गर्न आउनुभएका सम्पूर्ण गैरआवासीय नेपाली मित्रहरूमा म यो नेपालमा अहिलेको परिवेश थोरै अप्ठ्यारो अवस्था हुँदाहुँदै पनि तपाईँहरू आफ्नो देश र आफ्नो नेपालप्रतिको एउटा सद्भावलाई बोकेर काठमाडौँमा आउनुभएको छ। सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म यो गैरआवासीय नेपाली सङ्घको उपाध्यक्षको नाताले तथा यो सातौँ महाधिवेशनको अध्यक्षको उम्मेदवारको नाताले यहाँहरूलाई स्वागत गर्न चाहन्छु र म यहाँहरूसँग आग्रह गर्न पनि चाहन्छु, यो सातौँ महाधिवेशन भव्य रूपमा सफल हुँदै गर्दा यो महाधिवेशनले मलाई विश्वास छ नेतृत्व परिवर्तन गर्दै गर्दा धेरै कुरालाई तपाईँहरूले ख्याल गरिदिनुहुन्छ र तपाईँहरूको विश्लेषण अन्तिम विश्लेषण हुन्छ। तपाईँहरूको मत जाहेरले मलाई लाग्छ गैरआवासीय नेपाली सङ्घको अभियानलाई अझ मजबुत बनाउन प्रयत्न गर्नेछ र म यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, म यो सातौँ महाधिवेशनको अध्यक्ष पदमा दावेदारी गरिरहँदा तपाईँहरूको अमूल्य मत मलाई किन दिने भन्ने विषयमा यहाँहरूलाई म यहाँहरूको सुझाव पनि माग्न चाहन्छु, सल्लाह पनि माग्न चाहन्छु। यो अध्यक्ष पद मैले यहाँहरूसँग मागेर या यहाँहरूको मतभन्दा पनि सर्वसम्मतिमा, यहाँहरूको चाहना मुताबिक सर्वसम्मतिमा होस्। यदि म गैरआवासीय नेपाली सङ्घको 10 वर्ष अभियानमा लाग्दै गर्दा र नेपालको अहिलेको यो स्थिति परिस्थितिलाई मूल्याङ्कन गर्दा हामी निर्वाचन प्रक्रियालाई भन्दा सर्वसम्मतिलाई तपाईँहरूको प्रयत्न हुनुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र यदि सर्वसम्मत हुन सकेन भने स्वस्थ रूपमा स्वच्छ प्रतिस्पर्धामा हामी प्रजातान्त्रिक परिपाटीमा यो महाधिवेशनलाई तपाईँ हामीले सफल पार्ने दायित्व रहेको हुन्छ र पार्नुपर्छ भन्ने यहाँहरूमा आग्रह गर्न चाहन्छु। र अन्तमा म गैरआवासीय नेपाली सङ्घको अहिले नेतृत्वमा जाँदै गर्दा अध्यक्ष मैले उम्मेदवारी दिँदै गर्दा यहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, यो पटकको महाधिवेशनमा कुनै एउटा व्यक्तिले संस्थालाई व्यक्तिको पछाडि संस्था हिँड्ने खालको परम्पराको अन्त हुनेछ, अन्त तपाईँहरूले गर्नुपर्नेछ। सामूहिक नेतृत्वको विकासमा तपाईँ हामी लाग्नुपर्छ, सामूहिक निर्णयको विकासमा तपाईँ हामी लाग्नुपर्छ र यो संस्था मेरो पनि हो भन्ने खालको सोच समानताको लागि पनि हामी लाग्नुपर्छ। र मैले यो पटकको महाधिवेशनको मेरो स्लोगन सामूहिक नेतृत्वको विकास, संस्थागत निर्णयको विकास, एउटा व्यक्तिले बोल्ने बित्तिकै संस्था पछि लाग्नुपर्ने अवस्था अन्त हुनुपर्छ र त्यो अध्यक्ष हुँदै गरेको व्यक्तिसँग तीनटा कुराहरू हुनुपर्छ, एउटा इमान्दारिता, एउटा समाजप्रति उत्तरदायित्वता र सबैभन्दा ठुलो कुरो त्यो संस्थाको म अध्यक्ष अथवा म किङ भन्ने सोचलाई अलग राखेर त्यो संस्थाको म अध्यक्ष हुँदै गर्दा म एउटा सोसल सर्भेन्ट हो भन्ने कुरालाई सोच्ने खालको नेतृत्व तपाईँहरूले चुन्नुपर्छ। म सोसल वर्कर होइन, म सोसल लिडर हो भनेर सबैले मलाई नमस्ते गरिदिउन्, मलाई मानिदिउन् भन्ने खालको सोचलाई अन्त गर्ने महाधिवेशन यो सातौँ महाधिवेशन हुनेछ र त मलाई विश्वास छ तपाईँहरूको मत त्यो पक्षमा जानेछ र म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, यदि मलाई यो पटकको महाधिवेशनमा तपाईँहरूले अमूल्य मत दिएर विजय गराउनु भयो भने 2 वर्ष मात्रै मैले तपाईँहरूसँग काम गर्नेछु र मैले 2 वर्ष पछाडि नेतृत्व अर्को मेरा टिमका साथीहरू अथवा गैरआवासीय नेपालीका अभियन्ताहरूलाई मैले नेतृत्व हस्तान्तरण गर्नेछु। तब मात्रै मैले जति राम्रा काम गरे पनि नेतृत्वमा म सधैँ आफै मात्र जान खोजेँ भने मेरो कामको मूल्याङ्कन हुँदैन र मैले पद्य लोभ गरे जस्तो हुन्छ र अरू साथीहरूलाई चिढ्याउने काम गर्ने हुन्छ। त्यसैले सोसियल सर्भेन्टको काम भनेको एकपटक गएर काम देखाउने, अरू साथीहरूलाई काम सिकाउने र नेतृत्व हस्तान्तरण गर्ने हो। यो भन्दै यहाँहरूमाझ तपाईँहरूको बसाइ काठमाडौँमा अत्यन्त नेपालमा सहज बनोस्। यद्यपि हामी अहिले नेपालीहरूमा थोरै पीडा छाएको छ, हामीलाई हाम्रा छिमेकी राष्ट्रहरूले थोरै बन्धक बनाउन खोजेका छन्। यो परम स्थितिमा नेपाल र नेपालीहरूको दुःखमा साथ दिनको लागि तपाईँ हामीहरू यहाँ आएका छौँ र नेपालमा बस्ने नेपालीले जुन अहिले अवस्थाबाट तपाईँको गुज्रिरहेको छ, तपाईँ हामीले प्रत्यक्ष देख्नेछौँ र उहाँहरू जस्तै दुःख पनि हामीले पनि गर्न सक्छौँ है। तपाईँहरूको साथसाथमा हामी छौँ। हामी तपाईँहरूलाई नेपाल र नेपाली रुँदै गर्दा प्रवासमा बसेर हामी चाहिँ त्यहाँको सुविधा मात्रै भोग्दैनौँ, तपाईँहरूसँग साथ छौँ भन्ने जुन सन्देश हाम्रो संस्थाले बोकेको छ, नेपाल र नेपालीलाई दिन चाहेको छ, त्यो पनि तपाईँ हामीले देखाउनु पर्नेछ। र यो महाधिवेशनमा यहाँहरूको सहयोग र समर्थनको पूर्ण अपेक्षाका साथ यो आउँदै गरेको विजयादशमी, तिहार, छठ, ईद र लोसार सम्पूर्ण पर्वहरूलाई एकैसाथ यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरूको सुखद उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।